श्रीमतीलाई अहिलेसम्म तपाईँले कुटपिट गर्नुभएको छ छैन?
त्यही हुन पुग्यो। छैन छैन, कुटपिट गरेको छैन, छैन छैन।
हातै लाउनु भएको छैन, छुनु पनि भएको छैन।
छुनु त छुइन्छ नि, अलिअलि छुइन्छ।
हजुर हजुर हजुर। यस्तो देउता जस्तो श्रीमान, कुटपिटै नगर्ने श्रीमानलाई चाहिँ
यो दुनियाँलाई सोद्धा पनि हुन्छ।
मातेर आएर कुट्थेन थियो बन्दै।
कहिले मातेर आएर जाँडक्सी खाइन्छ, तर अहिलेसम्म जाँडक्सी खाएर पनि श्रीमानलाई लछार पछार गर्दा
जाँडक्सी खानु खानु न, लेबलले ठिक्कले।
तास नखेल्नु,
तपाईँलाई दिएको यो दनक श्रीमतीले
हात हाल्दैन, दिएको चाहिँ होइन। उसले लछार पछार गरेपछि रिस उठेर मैले अब त्यही त हो नि, तपाईँको घचारेर लडायो क्या,
कसरी लसर पसर भन्नाले प्रश्न बताउनुहोस्। तपाईँलाई लडाइदियो, यत्रो बलियो हुनुहुन्छ तपाईँ, तपाईँलाई लडाइदियो त,
मातेको मान्छे आफै घचारिन्छ।
तानेर लडाएपछि अब के चाहिँ गर्ने?
लडाइदियो। एउटा मायाको चिन्ह, एउटा नानी छ तपाईँहरूको दुईजनाको, छ कि छैन?
नानी त छ, नानीलाई जिउँदै मारेर गयो होइन।
छोरा छ नि होइन? अनि छोरा त भोलि
म पनि अब जिउँदै अब मैले धेरै माया गरेको थिएँ उसलाई होइन, मेरो पनि आधी शरीर चाहिँ गयो क्या अब
मैले भनेको डिभोर्स दिनु, नानी मै पाल्छु, मै हेर्छु।
जार र श्रीमती यहाँ छ, श्रीमान भर्खर काठमाडौँबाट आइपुगेको छ र हेर्नुहोस् एकदम डराइरहेको अवस्था छ, जार एकदम डराइरहेको अवस्था छ। हेर्नुहोस् कतातिर फोन गरिरहेको छ, श्रीमती गायब भइसकेको छ। यति बेला हेर्नुहोस् श्रीमान भर्खर मात्रै काठमाडौँबाट आइपुग्नु भएको छ। हेर्नुहोस्, नमस्कार सेवा र नमस्कार। तपाईँको श्रीमती भागिसकेको छ,
होइन।
भागिसकेको छ, तपाईँको श्रीमती भागिसकेको छ। जारले फोन लगाइरहेको छ।
अनि कता पुग्यो त अनि?
कहाँ भाग्यो? अब तपाईँ ढिलो गर्नुभयो। हामी एकछिन श्रीमती भएकोमा जान्छौँ। ल आउनुहोस्, बा उता भाग्यो कि, आउनु छिटो। ल हाम्रो एकदम त्यहाँ अब भेटघाट भइसकेको छ। श्रीमती चिन्नुभयो नि होइन?
हजुर हो, यिनीहरू छैन छैन।
मिस्टेक त भएको छैन नि हाम्रो, एकदम मिस्टेक भएको छैन। तपाईँको जार आइपुग्नु भयो, सिधै ठेट भाषा बोलियो हामी, जार त जारै हो नि होइन?
हजुर हजुर, जारै त हो नि।
ठेट भाषा बोलियो, पुर्ख्यौलीदेखि परम्परा रीति पहिलादेखि चलिआएको भाषा जार होइन? भर्खर मात्रै हेर्नुहोस् उहाँहरूको भेटघाट भइसकेको छ र हेर्नुहोस् अब हामी यहाँ छलफल गर्नेछौँ। छलफल गरिसकेपछि चाहिँ उहाँहरूको प्रक्रिया के हो त्यो प्रक्रियातिर हामी जानेछौँ। अब के हुन्छ, श्रीमानसँग बस्ने हो या नबस्ने हो होइन, यो कुरामा छलफल हुन्छ। यता हेर्नुहोस्, तपाईँको श्रीमान हो नि होइन? हो नि श्रीमान, कन्फर्म हो होइन? यहाँ आउनु पऱ्यो तपाईँले। अब उहाँको श्रीमती चाहिँ तपाईँले स्वाट्टै भगाएर लानु सक्ने, अहिले आउनु नसक्ने तपाईँको श्रीमानै हो बा अर्कै हो कि? बा अर्कै हो कि?
होइन,
हाँ, ओरिजिनल श्रीमानै हो? हाँ, अर्को चाहिँ डुप्लिकेट, नम्बर 1 नम्बर 2 होइन?
हजुर,
सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, नरेश तामाङ।
अनि तपाईँले तपाईँको श्रीमतीसँग चाहिँ खास के कुन कारणले चाहिँ यस्तो हुन पुग्यो, श्रीमतीले चाहिँ तपाईँलाई छोडेर जान बाध्य भयो, यो खुलाइदिनुहोस्।
मलाई चाहिँ तपाईँको यो मैले चाहिँ अहिलेसम्म त्यस्तो गलत केही काम गरेको थिएन, गलत गरेकै छैन, छैन छैन।
गलत गर्नै भएको छैन, कहिले गर्नु भएन गलत। बाबा यस्तो इमान्दार श्रीमान तपाईँ।
तपाईँको यस्तो भयो, पहिलादेखि नै म माइत बस्ने, अनि माइत बस्दा बस्दै अब नानी ठुलो हुँदै गयो, अनि म चाहिँ अब नानी पढाउनु पर्छ भने अन्त काठमाडौँ
हजुर हजुर हो, हजुर
लागेँ, 6-7 महिना काठमाडौँमा बसेँ।
हजुर हजुर।
मैले बोलाएको, मसँग बोल्नु पनि नमान्ने,
यता आउनुहोस्। अघिदेखि तपाईँ पत्ता मात्रै छुइराख्नुभएको छ, यो पनि लाउनुहोस्। लु तपाईँ खेलाउँदै बस्नुहोस् एकछिन पत्ता। अँ अँ
मसँग बोल्नु पनि नखोज्ने, मोबाइलतिर पनि सबैतिर ब्लक।
हजुर हजुर, यता बस्नुहोस् तपाईँ, यता।
नानी पढाउनु पर्छ, नानी पढाउनु पर्छ, आऊ काठमाडौँ,
हजुर हजुर, यता आउनुहोस्।
अब म जसो तसो म दुःख गरेर भए पनि तिमीहरूलाई पाल्छु भनेर भन्दा पनि नमान्ने क्या तपाईँको।
एकदमै सही, एकदम सही कुरा।
सबैतिर ब्लक गरेपछि हिजो अस्ति गाउँ पुगेँ,
हजुर, ब्लक गरिदियो श्रीमतीले ब्लाङ्गै, केमा ब्लक हानिदियो?
लाग्ने फेसबुक नम्बर सबैतिर सबैतिर
बा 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 बा, सबै हानिदियो। यस्तो इमान्दार श्रीमानलाई श्रीमतीले छोडेर गयो है।
छोडेर गयो।
यस्तो इमान्दार श्रीमानलाई तपाईँले किन छोडेर जानुभएको?
इमान्दार।
इमान्दार
मैले काठमाडौँ जान्छु भनेको हो, त्यत्रो अब कुट्ने अनि कुटेपछि चाहिँ
कहिले कुट्यो मैले तिमीलाई?
तपाईँ प्रष्ट प्रष्ट बताउनु।
कहिले कुट्यो मैले तिमीलाई? कहिले कुट्यो?
कुटेकै हो, नकुटेको भए पो त अस्ति नै कुटेको।
कहिले कुट्यो? त्यो त मैले कति सम्झाएको तिमीलाई, कति?
त्यत्रो 2 वर्ष बस्दाखेरि आफूलाई थाहा हुँदैन।
अब होला नि, अब यतै बसेपछि
लभ थियो तपाईँ?
होला। अब मैले चाहिँ विश्वास गर्थेँ होइन, मैले विश्वास गर्थेँ।
हजुर हजुर,
मलाई त्यस्तो अब दाजुभाइ पनि हुन्छ नि त गाउँघरमा, यताउता हिँड्दाखेरि मैले कहिले पनि त्यस्तो के जति शङ्का गर्दैन थियो क्या, शङ्का गर्दैन थियो।
तपाईँ श्रीमतीलाई अहिलेसम्म तपाईँले कुटपिट गर्नुभएको छ छैन?
तर लास्टमा चाहिँ अब त्यही हुन पुग्यो। छैन छैन, कुटपिट गरेको छैन, छैन छैन।
हातै लाउनु भएको छैन, छुनु पनि भएको छैन।
छुनु त छुइन्छ नि, अलिअलि छुइन्छ, लपेटा मैले हानेको छैन।
हजुर हजुर हजुर। आधी गिलास खानुहुन्छ दिनको होइन?
हजुर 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 हजुर।
आधी गिलास।
पनि कोही चाहिँदैन, त पनि चाहिँदैन भनेर ऊ के अरे कुटिराखेर दसैँमा नि हिँडेको ससुरालमै आएर।
कहिले कहिले त्यो त तिमीले पहिला लछार पछार गरेको हो त।
अनि
श्रीमानलाई लसार पसार गर्दा हात हाल्दैन,
सास नखेल्नु।
तपाईँलाई दिएको यो दनक श्रीमतीले
दिएको चाहिँ होइन, उसले लसार पसार गरेपछि रिस उठेर मैले अब त्यही त हो नि तपाईँको घचारेर लडायो क्या,
कसरी लसर पसर भन्नाले प्रश्न बताउनुहोस्। तपाईँलाई लडाइदियो, यत्रो बलियो हुनुहुन्छ तपाईँ, तपाईँलाई लडाइदियो त,
मातेको मान्छे आफै धरखरिन्छ।
तानेर लडाएपछि अब के चाहिँ गर्ने?
लडाइदियो, बुक्लुकै बनायो।
अब
तपाईँ लड्नुभयो?
लड्यो नि,
अहिले घरमा
लड्नुभयो।
रिस उठेपछि
सल्लाह पनि नगरी भए
के अलिक चोटपटक पनि लाग्यो कि तपाईँलाई?
छैन छैन त्यस्तो केही छैन, चोटपटक लागेन।
चोटपटक लागेन। त्यसरी श्रीमानलाई लसर पसर गर्नु हुँदो रहेछ तपाईँले। अहिले खुल्यो कुरा।
गरे के को लथार पथार गर्छ?
अनि
लु कसो
मातेको मान्छे आफै पनि धरखरेर लड्नु सक्छ नि।
अहिले राम्रो नबोल्ने क्या तपाईँको, त मात्रै भन्ने खालि होइन, मुखमा गाली मात्रै आउँछ क्या उसले मलाई
श्रीमानलाई? अनि त भन्नुभएछ नि त तपाईँले।
भन्दिनँ त्यो त।
होइन। अहिले अब त्यही हो, अब के
हजुर
त ऊ पनि भन्छ, जसले पनि भन्छ
गर्दाखेरि हुन्छ, अब त्यही गर्नु।
हजुर, अलिकति तपाईँलाई नछोड्ने भन्छ श्रीमतीले, जाने रे।
त।
नछोड्ने भनेर कसरी हुन्छ? अर्कासँग सुतेको श्रीमती मैले ल्याउँछु,
अब त्यही भन्छ, जाने भन्छ श्रीमानसँग,
त्यसरी जान्छु भनेर कसरी हुन्छ? त्यो हुँदै हुँदैन, म लाँदैन।
नलाने तपाईँ श्रीमती।
मेरो त्यो गएपछि उतै स्वीकार्नु पर्यो, स्वीकार्नु पर्यो।
तपाईँले त स्वीकार्नु पर्यो।
मेरो क्षतिपूर्ति
कसैको सम्पत्ति हामीले केही गरेको छैन,
खदा लागेर यता आउनुहोस्।
के, मेरो क्षतिपूर्ति चाहियो, क्षतिपूर्ति
राखिराख्छौँ हामी। तपाईँहरूको सम्पत्ति जति छ हामी दिन्छौँ हो त।
एकछिन यता यता यता,
दिनु पर्यो, भइगयो।
किन तपाईँ बोल्नु हुँदैछ त नि?
एकछिन एकछिन यता। तपाईँको श्रीमान,
के के चाहिँ छ त तपाईँहरूको सम्पत्ति? भएको यही एउटा सुन लगाइदिएको थियो, यी छ। अर्को पनि अब मैले मरि मरि अब
तपाईँको सुन रहेछ, दिने अरे।
त्यति मात्रै होइन, अरू पनि छ क्या सुन।
त्यो पनि छ।
यहाँ सुन्नु, यहाँ सुन्नु, हेलो सिस्टर, यता यता
हामीले एक पैसा तपाईँको खाइदिएको छैन के?
बेचेर खाएर पाइँदैन।
तपाईँहरूको बेचेर मैले एक पैसा खाइदिएको छैन।
दुई तोला सुन छ त्यो कानमा खोइ कता हो, यतातिरको सबै पुरै दुलो दुलो पो होइन।
यो कानको यतै हो। अब दुलो दुलो लु कसम होला, गाउँको मान्छेले देखेको छ होइन?
त्यहाँ गाउँको मान्छेले देखेको छ, यहाँको खोइ के जति मैले तिलहरी खोइ
गाउँको मान्छेले देखेको छ, मेरो बहिनीले पनि देखेको छ। के कता कता झुन्डाएको थियो, यति हो झुन्डाएको चाहिँ।
अब तयार हुनु अरे श्रीमान लिएर जाने अरे, लिएर जाने अरे श्रीमानले।
म केही जान्दिनँ।
अब चोखो, अब पहिलो माया सेकेन्ड माया त उही भयो, लिएर जाने अरे श्रीमानले।
म लगे पनि म गएँ पो जाँदिनँ जाँदिनँ म कसै।
नजाने,
त्यो मेरो अब त्यही ठिक छ नजाओस्,
नजाने भन्छ।
यता यता झुन्डाएको थियो अरे, कहाँ चाहिँ झुन्डाएको थियो?
तर मेरो क्षतिपूर्ति
के को झुन्डेको कुरा गर्नुहुन्छ तपाईँ फेरि?
नानीको सुन हराएको, उहीँ हराएको होइन गाउँमै। बेचौँ बेचौँ भन्दै थियो, अझै यो सुन पनि उसले बेचौँ भन्दै थियो, मैले नदिएको हो के।
अनि बेचेर खाइसकेपछि किन चाहियो त?
म मेरो छोरा, म जब
खोइ अरू सुन भनेको।
बाँचिन्जेलसम्म म लाउँछु, म मरेपछि मेरो छोरालाई हुन्छ भनेर मैले भनेको थिएँ।
अनि त्योसँग गएपछि त्योसँग किन लगाइबस्नु? त्यो फुकाएर दिनु सक्दैन?
दिन्छु र त नि, म दिन्छु त, भेट भएपछि म दिन्छु।
अहिले त सबै चाहियो मलाई, सबै चाहियो।
म गाउँमा छ, म गाउँबाट नि लिएर म
जार भनेर सम्बोधन गर्नुहोस्, जार भनेर हो, अन्त जार भन्नुहोस् तपाईँले, त्यो नभन्नुहोस्, त्यो अरू पनि हुनसक्छ।
जारसँग सम्बोधन कसरी हुन्छ? अनि यस्तो हो कुरा, सबै चाहियो, अरू कुरा मलाई थाहा छैन।
सुन जति
बिहे गरेको खर्चदेखिको हिसाब
मलाई दिएको बिहे गरेदेखिको त अब मैले नानी जन्माएँ, मैले नानी हुर्काइदिएँ, मैले खाएँ, मलाई त्यस्तो त्यतिसम्म खर्च नगर्ने भए मलाई किन लगेको त?
के? नानी पाले त मेरो घरमा बसेर तिमीले के दुःख गरेको थियो? मेरो घरमा बसेर तिमीले खर्च गरेको थियो?
होइन, माइती नै बसेँ नि, मैले नानी त ठुलो पारिदिएको छु नि त होइन?
मेरो आमाले दुःख, नानी ठुलो पारेर के गर्नु? त्यो गुङ्गा तिमीले पढायो, गुङ्गा जत्तिकै त हो नि तपाईँको।
मैले 9-9 महिना राखेर मैले
कस्तो गुङ्गा भनेको अलिकति आउनु।
6 वर्ष भयो होइन, एउटा क ख आउँदैन उसलाई, त्यो गुङ्गा होइन।
हजुर, अनि त्यो कस्तो तरिकाले पढाउनु भयो तपाईँले? तपाईँ विदेशमा हुनुहुन्थ्यो त्यतिखेर
के नानीलाई राम्रो खुवायो, राम्रो लायो नानीले कहिल्यै? ऊ भने ऊ दुनियाँ घुम्ने, काठमाडौँ घुम्ने, पोखरा
नानीलाई अब लगाइदिएकै हो, लाएकै हो।
होइन?
घुम्ने।
कहिले पोखरा घुमेँ म?
आमामामा,
मैले के दिएको थिएन तिमीलाई?
मैले पोखरा चाहिँ कहिले गएँ?
के खानु दिएको थिएन?
लु गाउँमा मान्छे त मरेको छैन त।
पोखरा गएकै हो त, घुमेकै हो?
पोखरा जस्तो देख्छु म फोटोतिर, अब मलाई भनेर घुम्ने भए पो होइन।
हो, पोखरै जस्तो देख्छ।
ए तपाईँले त्यो एउटा त्यो झुटुक पनि कुरा गर्नुहुन्छ है, त्यो तपाईँले फोटोमा चाहिँ म इन्डियामा छु भन्दै यता गाईघाटको फोटो देखाउनु।
फोटोतिर अब
इन्डिया, मैले इन्डिया भनेर मैले भनेको पनि छुइनँ, म इन्डियातिर छु भनेर मैले अहिलेसम्म बोलेको पनि छुइनँ। लु गरौँ उयो गरेर
अनि भाग्नु चाहिँ किन भागेको त अनि होइन? त्यो मैले भनेको त्यो बिहे गरेकोदेखिको सबै चाहियो।
भनेको हो। अब के अरे, अब अब के अरे, म पनि अब
अब यसलाई मैले गाईलाई जस्तै पालेको हो होइन तपाईँको?
गाई नभन्नु न श्रीमती,
होइन, गाईलाई गाई पाक्क
भन्दा राम्रो ल्याउँछु, कहिले के ल्याउँछु,
गाई जस्तै पाल्नुभयो तर दुध त दियो नि त तपाईँलाई, दिएन दुध?
पालेको गाईलाई दुध दिएर के गर्नु? त्यो दुधको फल खोइ त अनि कहाँ गयो? सिद्धिएन।
अब अन्तिममा त सकियो।
अनि त्यो त चाहियो नि त, जसले लग्यो त्यसले बेहोर्नु परेन, त्यसले बेहोर्नु पर्यो।
अब यहाँ सुन्नुहोस्, त्यो कुरा छोडिदिउँ।
के चाहिँ बिहोर्नु पर्ने, के चाहिँ बिहोर्नु पर्ने? जम्मा 20,000 पैसा पठाइदिने मान्छे मैले
तपाईँहरूको खटपट चाहिँ खास झगडा चाहिँ के भएको, केमा परेको लु भन्नु, किन यसरी चाहिँ तपाईँ छुट्टिनु भएको?
छुट्टिन भने ऊ त्यो एउटा घोडा होला, अनि त्यही घोडामा चढेको हो क्या यो
घोडा भन्नाले कस्तो खालको, त्यो कन्यामा भएको घोडा, बाइक 220, त्यो बाइकै मा देखेर जानुभएको तपाईँ, त्यसमै तपाईँहरू
बाइक चाहिँ घोडा हो क्या। हजुर, 220।
थाहा छैन मलाई के के देखाऊ।
अब त्यही बाइकमा अब जिन्दगी बिताऊ, मलाई अब त्यही हो, सबै चाहियो, बिहे गरेको खर्चदेखि चाहियो। अब फेरि अर्को बिहे गर्नु होला अब गएपछि त होइन।
अर्को बिहे गरिहाल्ने तपाईँ?
अब
बिहे गर्दा चाहिँ के चाहिँ खर्च गरेको थियौ त?
के
तिमीहरूको घरतिर बिहे गरेकै होइन, मेरो माइतबाट मात्रै गरेको छ बिहे।
किन गरेको होइन, किन गरेको छैन तिमीले भनेर हुन्छ?
के गरेको छ बिहे उता?
बिहे गरेको
सबै माइतबाट गरेको छ, एक पैसा मागेको थिएन माइतमा।
तिम्रो माइतबाट लिएको मैले पैसा है,
उसको घरमा भनेको बिहे भनेको एउटा सिन्दुर त माइतमा लगाएको, माइतमा उसको घरमा अब त्यस्तो मिलपत्र थिएन रहेछ गाउँघरमा, गाउँमै नलगेको त्यतिखेर।
बिचरा गफ दिन्छ ठुलो ठुलो कुरा।
के खर्च गर्यो, के गरेर नागा काटेर भोज खुवायो पाहुनालाई, मान्छेलाई?
मैले 3 वर्ष कमाएको पैसा कहाँ गयो? 3 वर्ष कमाएको पैसा त मैले तिमीलाई नै पठाएको त।
हो, 3 महिना 3 वर्ष कमा
3 महिना होइन रुँदै घरि होइन, नानी बिमारी भयो भन्ने, मेरो ऋण छ तिर्नुपर्छ भने, ए ऋण तिर्छु
ल त जम्मा ऋण तिर्छु भनेर जम्मा 20,000
तपाईँ एक्टिङ मास्टर हो त्यसरी।
भन्छु होइन, रुयो यहाँ गऱ्यो माग्यो,
अहिले त खोलिँदैछ है कुरा, अघि अर्कै कुरा अहिले अर्कै कुरा खोलियो है। श्रीमान आएपछि खोलियो, खुलिँदैछ है।
के कुरा
तपाईँ नै गल्ती नै रहेछ भनेर यहाँ बुझिँदैछ है।
गल्ती त कसरी गल्ती हुन्छ?
खालि मुख छाड्ने, अरू कुरो त्यस्तै हो।
के भन्दै मुख छाड्ने, के भन्दै मुख छाड्ने, कसो भन्दै
मलाई छाडे त ठिकै छ क्या, तपाईँको मुख त के के भन्छ भन्छ नि, सबै छाड्छ नि, त्यो नबोल्नु मैले मिडियामा होइन।
हो तपाईँलाई मुख छाड्ने?
मैले मुख छाडेँ, उसले त
मुख छाड्ने यस्तो होइन,
यस्तो खान्छ कि खाँदैन श्रीमतीले?
त्यो मजाले खान्छ नि उसले,
अनि उसले त तपाईँले मात्रै खान्छ भन्छ त यस्तो।
मजाले खान्छ, ऊ मातेर हिँड्छ।
खाएर मातेर हिँडेर म गाउँभरि हिँडेको छु।
मैले देखेको छु, किन देखेको छैन? मैले त्यतिसम्म हुँदा पनि सहेर बसेको थिएँ तिमीलाई।
अनि तपाईँले त्यसरी कुट्नु हुँदैन थियो त श्रीमतीलाई, कुट्नु भएर चाहिँ भागेको अरे नि त नि।
साह्रो उहाँ लगेर भनेको मान्छेले पनि भनेर
होइन कुट्नु होइन हौ तपाईँको, यो केटासँग बोल्दो रहेछ क्या, यो जार भनौँ न अब, यो के
जार भन्नु, जार भन्नु सम्बोधन गर्नु।
के बोल्दैन त।
सम्बोधन जार मलाई 24 घन्टा बोल्दो रहेछ होइन, फोनमा
केमा बोल्दो रहेछ? फोनमा, वाट्सएप, इमो, फेसबुक, कसो भन्दै बोल्दो रहेछ सुन्नुभयो?
कलमै बोल्ने क्या हेर्नु होइन, त्यो सुनिएन, 1-1.5 घन्टासम्म व्यस्त हुने फोन होइन।
आमामामा
अनि मैले सम्झाउँदाखेरि त्यसो नगर, गाउँघरकै मान्छे हो, अहिलेसम्म भागेको त छैन, जे भए पनि म छु, नानीको भविष्य हेर्नुपर्छ, हिँड चुपो लागेर भने मैले।
अँ अँ हो हो अँ
मेरो व्यवहार मिलाउनु पर्ने छ भनेर पैसा पनि माग्यो, अझ पैसा पनि दिएँ, 6,000 रुपियाँ पैसा चाहिएको छ यहाँ व्यवहार टाल्नु छ भनेर 6,000 पैसा पनि दिएँ।
अँ कति दिनुभयो? अनि
भोलिपल्ट टाप, त्यही त होला नि।
त्यही पैसा लिएर
अब
मैले अब के अरे जान्छु,
अर्कै कुरा सुन्यो त बहिनी, तपाईँ नै गल्ती पो रहेछ त। अहिले त
उसको व्यवहार गर्नुको लागि सुँगुर पाल्छु भन्यो, सुँगुर पाल्नु 20,000 दिएँ मैले।
म जान्छु भनेको
सुँगुर पाल्यो,
सुँगुर चाहिँ अहिले पनि छ।
काटेर तपाईँलाई खुवायो होला नि त विदेशबाट आए त।
यताउतै चामलहरू लिएर रक्सी पार्छु भने मैले सबै जोडिदिएँ।
तपाईँ विदेशबाट आउँदाखेरि खुवायो होला नि त काटेर सुँगुर।
सुँगुर के खुवाउँछ त्यो, एकजनाले खानु सक्ने होइन पनि त्यो।
अनि के गर्यो त नि?
खै अब त्यो के गर्छ, बेच्यो नि।
अनि केमा यो तपाईँहरूको कुरै मैले क्लियर रूपमा बुझ्नु सकिनँ कि आखिर तपाईँको घर झगडा चाहिँ कसरी भयो, कसरी चाहिँ योसम्म तपाईँहरूको जीवनमा दुर्घटना हुन पुग्यो, यो बताउन प्रष्ट गरी।
घर झगडा भनेको यस्तो हो क्या,
सुरुमा उहाँ कसरी भाग्यो त्यो चाहिँ भन्नु। सुरुमा
त्यो अघि नै भनिरहेको छु मैले।
यस्तो हो के तपाईँको मैले ऊ र बच्चालाई लिनु गएको,
अँ अँ
कहाँ गएको?
ऊ माइतमा बस्थ्यो, ससुरालीमा भनौँ न, अब ससुरालीमा गएको, ल यस्तो हो उस्तो हो अब जानुपर्छ भने मैले।
क्यामेरा हेर्नु है, क्यामेरा। अँ अँ अँ
2 दिनसम्म मसँग राम्रोसँग बोलेन पनि सुरुमा।
अँ अँ
सबै गाउँघरको अब दाजुभाइ काका बाउ आएर सम्झायो, हेर ज्वाइँ आएको छ, ज्वाइँसँग जा, होइन काठमाडौँदेखि गएको।
भर्खर विदेशबाट आउनुभएको थियो? ए काठमाडौँ थियो।
विदेशबाट आएको त 3 वर्ष भइसक्यो।
अनि त्यहाँबाट मैले भने जाउँ, नानी पढाउनु पर्छ राम्रोसँग, नानीको भविष्य बनाउनु पर्छ, के छ र हामी त भोलि बुढो पाको हुँदै गइन्छ, नानीलाई पढाउनु पर्छ भने मैले।
अँ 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 अँ
म जान्न जान्न भन्नेमा क्या, खालि जान्न भन्ने।
अँ जान्न भन्ने।
अनि लास्टमा 2-4 दिन भएपछि चाहिँ जान्छु, यताउति अलिअलि हिसाब किताबहरू मिलाउनु छ अनि त्यहाँबाट जान्छु भने।
अँ
अब केटासँग हिँड्दो रहेछ, मैले अलिअलि चाँजो बाँझो चाल पाइसकेको थिएँ,
अँ कसरी थाहा पाउनुभयो?
थाहा पाएँ मैले। अनि यही मान्छेसँग जार, अब जारै हो होइन।
कुन केटासँग? जार।
अनि मैले चाल पाएँ, त्यहाँबाट हेर नानीको भविष्य हेर, जे भयो भयो, अहिलेसम्म भयो, आइन्दा मसँग हिँड, मसँग गएपछि मेरो अनुमति बिना तिमी माइतमा आउने पनि होइन, मैले जहाँ राख्छु त्यहाँ बस्ने हो।
हो। अँ अँ
अब उसको सबै कुरा मलाई थाहा हुनु पऱ्यो, मेरो पनि सबै कुरा थाहा हुनु पऱ्यो।
हो हो हो
मैले त्यसरी सम्झाएँ होइन, मैले त्यसरी सम्झाएँ।
हो
अनि त्यहाँबाट फोनमा बोल्ने होइन अबदेखि, छोड, जे भयो भयो भइसक्यो।
हो हो।
अनि त्यहाँबाट भोलिपल्ट जान्छु भन्यो, अनि पैसा दिनु भन्यो, पैसा दिएँ। अनि त्यहाँबाट
यो नम्बर कसको मैले पत्ता लगाएँ, अब तँलाई भन्दै
पत्ता लाउँदैन त अनि बुढाबुढीसँगै।
यहाँ आउनु त, अलिकति आउनु तपाईँ, यहाँ सुन्नु न, यहाँ सुन्नु,
अनि त्यहाँबाट सुन्नुहोस्, यहाँ मेरो कुरा
यहाँ अलिकति भनिहाल्यो।
लु भन्नु न।
अनि पल्लो कान नयाँ माया भन्दा त यतै ह्यान्डसम रहेछ त। यतै ह्यान्डसम रहेछ त नि। ऊ त जार भन्दा तपाईँ ह्यान्डसम रहेछ त।
अनि त्यो छोडिदिनु। अनि त्यहाँबाट हेर्नु, त्यहाँबाट मैले पैसा मागेँ, पैसा पनि दिएँ होइन, पैसा दिएँ। त्यो पैसा अब कता लग्यो मलाई थाहा भएन। अब जान्छु भन्यो है, अब बुढी पनि जान्छु भनेपछि मलाई त अब ल ढुक्कै हुन्छ नि त, आफ्नो परिवार भनेको परिवार हो क्या तपाईँको।
ओ सही।
मैले परिवारको लागि म जे पनि गर्न तयार थिएँ।
ओ
अनि त्यहाँबाट भोलिपल्ट फोनमा फोन गर्छु, व्यस्तको व्यस्त छ त, फोन गर्छु 1 घन्टासम्म व्यस्त भन्छ।
ओ ओ
म कुदेर गएँ क्या, कहाँ छ भनेर मैले ऊ जाँदै गरेको देखेको थिएँ। अनि ठ्याक्कै हेर्दाखेरि अब म पुग्ने बित्तिकै फोन लुकायो, किन नढाँटेको भए केही हुन्न थियो।
ओ ओ उहाँको कुरा सुन्नु है, सत्य हो कि होइन है?
म बोलिरहेको थिएँ।
थिइनँ, फोनमा बोलेकै त थिइनँ मैले। त्यहाँनिर सोध्ने तिमीहरूले पनि भन्नु हुँदैन, तिमीहरूसँग गफ गरेर बसिरहन्थेँ।
यसरी झुट बोलेर हुँदैन मान्छेले जिन्दगीमा।
अनि एक्कासी गएर मोबाइलमा आएको
टिममा पनि थिएन, त्यहाँ टिममा पनि थिएन, झुट नबोला जिन्दगीमा कहिले पनि। अनि त्यहाँबाट मोबाइल छैन भनेर लुकाएछ क्या, लुकायो।
लुकायो। हजुर,
अनि लास्टै पारो तात्यो मलाई त, मलाई नढाँटेर मोबाइल म बोलिरहेको थिएँ यस्तो दाइहरूसँग यताउता साथीहरूसँग भनेको म केही पनि गर्दिनँ थिएँ। अनि मलाई पुरै पारो तातेर म निस्केर गएँ। अनि परतिरबाट गएर फेरि फर्केर आउँदाखेरि त मोबाइल गोजीमा हालेको देखेँ मैले। अनि रिस उठेको बेला मैले मोबाइल चाहिँ फुटाइदिएको हो, त्यति हो ल।
मोबाइल मात्रै फुटाउनु भयो, सुन्नु भएन श्रीमतीलाई।
अनि कहाँ छुन्छ, अनि त्यति हो, त्यही नि अनि गयो त्यही न्युमा।
के गर्यो अरे?
घोच्राउँदै अनि मोबाइल फुटाइदियो,
अनि घोच्याउनु त घोचाइहालेँ नि, मैले पिटाएको छ र नचारेको,
घोच्रायो भनेको के गरेको?
हुत्तायो भनेको,
यसो यसो छुएको मात्रै हो।
छुयो,
हुत्तायो। अनि मोबाइल अनि देखिदियो भन, अनि मोबाइल गोजीमा थियो निकालेर अनि दिएको, अनि फुटाइदिएको।
उतायो मात्रै, लड्नु भएन नि। मासु त दुखेन नि तपाईँलाई? कि दुख्यो मासु? अनि अरू
कुट्थ्यो पहिला पहिला कुटेको।
कुट्थ्यो, अहिलेसम्म साँच्चै भनेको कहिले पनि कुटेको छैन मैले, यति कुरो याद गरेन।
उहाँ अब घरमा उसको काकाले सम्म हिर्काएको मलाई, बज्यूले भुतालेर नागरिकता बनाउनु जाँदाखेरि
कतिचोटि हिर्काउनु भयो श्रीमानले?
अनि मैले भन्थेँ त्यत्रो काकाहरूले यसो यसो भन्दा तिमी बोल्नु सक्दैनौ,
कतिचोटि श्रीमान
पाप पाप भनेको धुरीबाटाको साथी हो।
अब जे जस्तो भए पनि नल्याउनु, ल्याइसकेको के अरे ल्याइसकेको, अब त्यत्रो मान्छेले अब यसो यसो भन्दा बोल्नु सक्दैनौ भनेर भन्दाखेरि तेरो बुद्धिले तेरो दिमागले भन्ने बोल्दैन थियो, के पनि भन्दैन।
म जस्तो सिधा मान्छेले तिमीहरूलाई यस्तो गरेछ नि, बिस्तारै थाहा हुन्छ,
कतिचोटि हिर्कायो श्रीमानले भन्नु ल अहिले?
हिर्कायो नि कतिचोटि हिर्कायो। बिहे गरेको 6-7-8 वर्ष भयो, 7-8 वर्ष
गर्नै सक्दैन उसले, हानेको भए पो थाहा हुन्छ।
कतिचोटि हिर्कायो बिहे गरेदेखि?
हिर्कायो नि, हिर्काउने नि।
यसो अन्दाजी
अनि मान्छेको त्यही हो, हिर्कायो भन्ने त्यही हो, अरू कुरो केही छैन।
अन्दाजी? अनि तपाईँले त आरोप लाउँदै थियो रक्सी धेरै जहिले खान्छ मातेर फिट्टु हुन्छ भन्थ्यो।
मातेर म कहाँ फिट हुन्छ,
अनि यस्तो अनुहार हेर्दाखेरि रक्सी खाने मान्छे र रक्सी नखाने मान्छे चिनिन्छ है। यसो हेर्दाखेरि रक्सी खान्छ जस्तो देखिँदैन।
सोध्नु न गाउँमा गएर खान्छ है खाँदैन भन्ने कुरा खान्छ नि।
खान्छ रक्सी त। अनि
यस्तो हो क्या। अब जे हुनु भइगयो होइन,
हजुर, लिएर जाने श्रीमतीलाई।
लिएर जाँदैन। मैले जति खर्च गरेको छु अहिलेसम्म त्यो मेरो क्षतिपूर्ति दुईजनाले जसरी हुन्छ मलाई
हजुर,
कसरी क्षतिपूर्ति, त्यत्रो सुत्केरीमा अब खानु पर्यो, नानीलाई गर्नु पर्यो।
ठक्क दियोस् होइन। सुत्केरीमा त मैले तिमीलाई काठमाडौँमा लगेर बनाएकै हो नि, साह्रो गाह्रो होला भनेर।
के बनाउनु भएको नानी?
नानी उतै सुत्केरी गरायो क्या मलाई उसले लगेर काठमाडौँमा, गाउँघरमा साह्रो गाह्रो होला
काठमाडौँमा सितुरी गराएको अरे।
अनि 13 दिनमा गाउँ आएर बाबालाई लग्नु उतै राख्नु भन्यो।
भनेर काठमाडौँमा लगेर बनाएको उसलाई।
अनि उता गएर बसेँ।
मैले के तिमीलाई लग्नु पनि भनेको होइन, खुद भएर गएको हो।
जम्मा 20,000 पैसा, 15,000 20,000 पैसा पठाइन्थ्यो कति महिनामा।
बहिनीको बिहे थियो र
अनि
13 दिनमा गयो, 13 दिन 17 दिनको सुत्केरी हुँदाखेरि गएको, आफै गएको
अनि त्यही अब त्यो के अरे अब धेर खर्च नगर भन्ने बाबाले पनि अनि त्यसपछि मैले त्यो सुन पनि मैले त्यतिखेर बनाइदिएको, लगाइदिएको जम्मा यति हो बिहे गर्दाखेरि कानमै मात्रै।
हो। हो त कहाँबाट पैसा ल्यायो, के गरेर कमायौ त्यो भन तिमीले?
त्यो पनि तिम्रै हो, अब पठाइदिइसकेपछि तिम्रै हो, दिन्छु भनेकै छु त मैले।
अनि होइन त्यो के गरेर तिमीले भन्दैछौ त?
अब त्यो अरू खर्च त अब
हरेक कुरा दिनुपर्छ क्या मलाई, तिमीसँग केही छैन, तिमी भनेको शून्य हो।
हो, अब केही छैन त, अब अरूको पनि त लिएर दिनु त भएन नि त।
म नभए नि तिमी शून्य हो क्या। तिमीले लाएको चिज हरेक कुरो मेरो हो,
होइन म दिन्न त भनेको छुइनँ नि त, मैले लगाएको जति त म सबै दिन्छु त भनेको छु त।
तिम्रो केही छैन, त्यति कुरा याद गर।
अब कपडाहरू पनि लगाइदिएको छ होला त, कपडाहरू पनि दिउँला भयो त। अब
मैले
यो चाहिँ कसले किनिदिएको?
यो
जेठाले कि कान्छाले?
10,000को लुगा पनि तिमीलाई नै दिन्थेँ,
मैले किनेको।
उहाँ जेठ नयाँ मायाले किनिदिएको?
मसँग 1 रुपियाँ हुँदैन थियो क्या। मेरो मर्जीले कहिले मैले खर्च गर्नु पाउँदैन थियो उसँग बस्दाखेरि।
हजुर, तपाईँ अलिकति आउनुहोस् न। अनि अब अन्तिम निर्णय अब
10,000
पैसा कमाइ नै छैन भन्ने, कमाइ नै छैन भने जम्मा 20,000 15,000 पैसा हालिदिन्थ्यो। नानी बिरामी हुन्थ्यो कोही बेला कोही बेला।
त्यतिसम्म त गर्नु हुँदैन नि सर, अहिले त खर्च त पठाउनुपर्छ नि हो।
खर्च त तपाईँको मैले कति दियो भन्ने कुरा, बिल भन्ने कुरो बुढीसँग दिएको, त्यो विश्वासले दिएको हो, बिल हुँदैन त्यो।
अनि अहिले लु देखाउनु त बिल कति छ हेरौँ।
त्यो भनेको म साउदीमा बसेको हो, त्यो भनेको गाउँघरको मान्छे बोल्छ, प्रमाण हुन्छ।
हो बिल त देखाउनु पर्यो नि त। होइन कति खाएको छ अलिअलि खाएको त, अलिअलि खाएको त, अलिअलि खाएको त अब हामी पनि त्यसै त खाइँदैन त। तपाईँको बुढाले पनि तपाईँलाई दिन्थ्यो होला खानु त, अब अलिअलि त
अनि
कसको बुढाको कुरा गरेको?
होइन, अलिअलि खर्च त उहाँ कराउनु हुँदैछ नि त।
बुढीको बिल खर्च पठाएको बिल राख्छ,
को कराउँदैछ?
उहाँ छ्यामा हो क्या उहाँ उसको
यता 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 कुरा गर्ने। अब
छोड्नु न, उता नबोल्नु नि त।
नभन्नु।
उता नबोल्नु। अब उहाँले नलाने भन्दैछ त तपाईँलाई।
अब न म जान्छु नि त भनेको छुइनँ नि त।
होइन, म त लाँदैन,
अनि त्यो एउटा मायाको चिन्ह एउटा नानी छ तपाईँको दुईजनाको, छ कि छैन?
नानी त छ, नानीलाई जिउँदै मारेर गयो होइन।
छोरा छ नि होइन? अनि छोरा त भोलि।
मलाई पनि, म पनि अब जिउँदै, अब मैले धेरै माया गरेको थिएँ उसलाई होइन, मेरो पनि आधी शरीर चाहिँ गयो क्या अब।
मैले भनेको डिभोर्स दिनु, नानी मै पाल्छु मै हेर्छु।